आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ लभ नेपाल युट्युब च्यानलमा यहाँहरू सबैजनालाई। आज म नेपालमा व्यावसायिक मेवा खेतीको बारे जानकारी गराउँदैछु। मेवा तराई तथा मध्य पहाडमा उत्पादन गर्न सकिने एक महत्त्वपूर्ण फल हो। क्युरिकेसी समूहमा पर्ने यो फल पौष्टिक दृष्टिकोणले निकै महत्त्वपूर्ण मानिन्छ। मेवा भिटामिन ए को महत्त्वपूर्ण स्रोत हो। वर्षैभरि फल दिने केही मात्र फलहरूमध्ये मेवा पनि एक हो। उत्कृष्ट उब्जाउ क्षमता, पुष्प, फल तथा आकर्षक जातहरूले गर्दा फलहरूको समूहमा मेवाको विशेष स्थान छ। करिब 400 वर्ष अघि भारत हुँदै मेवाको प्रवेश नेपालमा भएको मानिन्छ। नेपालमा विशेष गरी घरायसी प्रयोजनका लागि मात्र मेवा लगाइएको पाइन्छ। Vitamin A, vitamin C, carbohydrate लगायत अन्य विभिन्न खनिजको महत्त्वपूर्ण स्रोत तथा उत्कृष्ट स्वाद भएको हुँदा मेवाको बजारमा अत्यधिक माग छ। यसको लागि हावापानी कस्तो चाहिन्छ त? मेवा उष्ण तथा उपोष्ण प्रदेशीय फल भएको हुँदा यसलाई तराई तथा मध्य पहाडमा सजिलै उत्पादन गर्न सकिन्छ। तातो तथा पोसिलो हावापानीमा मेवा खेतीका लागि उपयुक्त मानिने हुँदा समुद्री सतहदेखि करिब 1000 मिटर उचाइसम्म यसको सफल व्यवसायिक खेती गर्न सकिन्छ। मेवाको राम्रो वृद्धि विकासका लागि करिब 31 डिग्री सेल्सियसदेखि 33 डिग्री सेल्सियससम्मको तापक्रम उपयुक्त मानिन्छ। 10 डिग्री सेल्सियस वा सोभन्दा कम तापक्रम मेवा खेतीका लागि हानिकारक हुन्छ। मेवा खेतीका लागि करिब 35 डिग्री सेल्सियसदेखि 200 मिलीसम्म औसत वार्षिक वर्षा उपयुक्त हुन्छ। मेवाको लागि पानी आवश्यक छ, तर पानी जमेको भने पटक्कै हुनु हुँदैन। थोपा सिँचाइ मेवाका लागि निकै राम्रो मानिन्छ। यसको लागि हावापानी अथवा माटो कस्तो चाहिन्छ त? व्यावसायिक मेवा खेतीका लागि पानी नजम्ने प्रशस्त प्राङ्गारिक पदार्थ भएको बलौटे दोमट माटो उपयुक्त मानिन्छ। मेवाका जराहरू जमिनबाट धेरै गहिराईमा जान नसक्ने हुँदा माटो मलिलो हुन आवश्यक छ। उचित पानीको लागि भएको तथा हावा खेल्ने माटो यसको खेतीका लागि राम्रो मानिन्छ। पिएच 6 देखि 6.5 मेवा खेतीका लागि धेरै राम्रो सुहाउँदो हुन्छ। यसका जातहरू मेवाका धेरै जातहरूमध्ये अत्यधिक प्रयोगमा ल्याइएका केही जातहरू यस प्रकार छन्। 1 नम्बरमा कोइटुम्बर। यस जातको विकास राँची नामक स्थानीय जातबाट भएको मानिन्छ। यसको बिरुवा होचो, सानै फल लाग्ने तथा फलहरू गोलीय गोलो आकारका हुन्छन्। पेपिनको बास्ना नआउने हुँदा यसलाई ताजा फलको रूपमा प्रयोग गर्न सकिन्छ। कोइटुम्बर 2 ठुलो तथा पहेँलो फल लाग्ने यो मध्यम तथा अग्लो जातको हो। यसमा पेपिनको मात्रा अत्यधिक हुन्छ। रेड लेडी छिट्टै उत्पादन दिने तथा उत्कृष्ट स्वाद हुने यो निकै महत्त्वपूर्ण उन्नत जात हो। लगाएको 8 देखि 9 महिनामै उत्पादन लिन सकिने यस जातका बिरुवा रिङ स्पट भाइरससँग प्रतिरोधात्मक हुन्छ। रातो तथा बाक्लो गुडी हुने यसको फल निकै सुगन्धित तथा गुलिया हुन्छन्। कुर्ग हनी ड्यू यो व्यावसायिक दृष्टिकोणले निकै महत्त्वपूर्ण जात हो। यसमा सबै बिरुवा 100% फल दिने खालका हुन्छन्। प्राय उभयलिङ्गी अथवा पोथी यो बाक्लो गुडी भएको लाम्चो खालको स्वादिष्ट दिने फल हो। वासिङटन यो निकै पुरानो जात हो। यो जातको बोट अग्लो, फल मध्य तथा स्वादिष्ट हुन्छ। यसको एउटा फल 1 केजीसम्म हुन्छ। पुसा नन्हा। पुसा नन्हा जातका बिरुवा निकै होचा हुन्छन्। यो घरभित्रै पनि सजिलै लगाउन सकिन्छ। लगातार 3 वर्षसम्म फल दिने यस उन्नत जातका बिरुवालाई गमलामा लगाउन अत्यधिक रुचाइन्छ। पुसा डेलिसियस। यसका सबै बिरुवाहरू फल दिने खालका हुन्छन्। यसको फल मध्यम आकारका निकै स्वादिष्ट हुन्छ।
पुसा मेजिस्ट। यो पनि 100% फल दिने जातहरू अन्तर्गत नै पर्दछ। यसका फलहरू भाइरल रोगसँग प्रतिरोधात्मक हुन्छन्। यिनको भण्डारण लामो समयसम्म गर्न सकिन्छ। पुसा ड्वार्फ। यो होचो बोट हुने तथा मध्यम आकारको फल दिने जात हो। यो जात बाक्लो गरी खेती गरिने पद्धतिको लागि उपयुक्त मानिन्छ। लिङ्ग छनौट। लिङ्गको छनौट मेवा खेतीका लागि सबैभन्दा महत्त्वपूर्ण हुन्छ। सफल व्यावसायिक खेतीको लागि भाले, पोथी तथा उभयलिङ्गी मेवाको छनौट हुनु अत्यावश्यक छ। सामान्यतया भाले मेवा फल लाग्दैन, फुल्ने मात्र गर्दछ। यसकारण व्यावसायिक मेवा खेती गर्दा धेरै भाले मेवा राख्नु उपयुक्त हुँदैन। जब मेवा फुल्न थाल्छ तब मात्र भाले, पोथी तथा उभयलिङ्गी मेवा चिन्न सकिन्छ। भाले मेवाका फलहरू झुन्डिएका तथा समूहमा आउने गर्दछन् भने पोथी मेवाका फुलहरू छुट्टाछुट्टै आउँदछन्। भाले तथा उभयलिङ्गी मेवामा पुष्पदलहरू तलतिर जोडिएका हुन्छन् भने पोथी मेवामा स्वतन्त्र हुन्छन्। भाले मेवाका कोपिलाहरू निकै साँघुरा तथा चम्चा आकारका हुन्छन्। यस्तै पोथी मेवाका कोपिला केही ठूला र सोली आकारका हुन्छन् भने उभयलिङ्गी मेवामा बेलनाकारका हुन्छन्। बेर्ना प्रसारण गर्ने तरिका। मेवाको प्रसारण बिउबाट हुन्छ। यसको बिरुवालाई नर्सरी बेडमा उत्पादन गर्न सकिन्छ। सामान्यतया एक हेक्टरमा बिरुवा लगाउन करिब 450 देखि 550 ग्राम बिउ चाहिन्छ। व्यावसायिक मेवा खेतीका लागि बेर्नाको तयारी अनिवार्य हुन्छ। बेर्ना तयार गर्न बेड बनाउँदा चौडाइ 1 मिटर, उचाइ 15 सेन्टिमिटर तथा लम्बाइ आवश्यकता अनुसार तयार गरेको र पाकेको गोबर मल माटोमा मिलाई सम्म बनाई 10 सेन्टिमिटरको फरक पारेर करिब 1 सेमीको गहिराईमा बिउ रोप्नु पर्दछ। बिउ रोपिसकेपछि माथिबाट हल्का माटोले पुरी परालले छोपेर हजारीबाट हल्का पानी दिनुपर्दछ। बिउ रोपेको करिब 15-20 दिनभित्र बेर्ना उम्रन थालेपछि पराल हटाई दिनैपिच्छे सिँचाइ गर्नुपर्दछ। बेर्ना रोपन। यसरी तयार भएको बेर्ना एक महिनापछि बल्ल रोप्न लायक हुन्छन्। बेर्ना रोप्दा 15 सेन्टिमिटर लम्बाइ र 15 सेमी चौडाइ र 20 सेमीको खाडल बनाई पाकेको गोबर मल राखी एक बोटदेखि अर्को बोटको दूरी 1.5 देखि 2 मिटरको फरकमा रोप्नु पर्दछ। बेर्ना रोपिसकेपछि हल्का सिँचाइ दिनु पर्दछ। जब मेवा फुल्न थाल्दछ उक्त समयमा भाले तथा पोथी मेवा पहिचान गरी 10 बोट पोथी मेवामा एक बोट भाले मेवा राखी अरू भाले मेवा फालिदिनु पर्दछ। यसमा रोग तथा व्यवस्थापन। कोत्रे रोग, पात बतारिने रोग, पात डडुवा रोग तथा अन्य विभिन्न भाइरल तथा ढुसीजन्य रोगहरू मेवाका अत्याधिक लाग्ने रोगहरू हुन्। कोत्रे रोगको व्यवस्थापन तातो पानीबाट तथा ढुसीनाशक विषादीको प्रयोगबाट गर्न सकिन्छ। पात बतारिने रोगको व्यवस्थापनका लागि मोनोक्टोर्स 0.05% विषादीको प्रयोग उपयुक्त हुन्छ भने पात डडुवा रोगको व्यवस्थापन बेभिस्टन विषादीको प्रयोग गर्न सकिन्छ। निकै गुणकारी फल मेवाको नेपाली बजारमा दिनप्रतिदिन बढ्दो माग छ, तर माग अनुसार व्यावसायिक खेती हुन नसक्दा बढ्दो बजार मागलाई अहिलेको उत्पादनले धान्न नसक्ने अवस्था छैन। नेपालमा व्यावसायिक मेवा खेतीको प्रचुर सम्भावना छ, तर लगानी नै निकै कम छ त फल त मेवा खेती फस्टाउन सकिएको छैन। यसकारण मेवा लगानी बढाई आत्मनिर्भर हुनु आजको आवश्यकता हो। धन्यवाद आदरणीय दर्शकवृन्दहरू। फेरि पनि म यस्तै कृषिको बारेमा भिडियोहरू बनाएर ल्याउने गर्दछु। तबसम्मको लागि म पनि बिदा चाहन्छु। धन्यवाद।